साउनको 5 गते शनिबार हामी जाइका एलुम्नी एसोसिएसन अन्तर्गत यहाँ भ्रमण गर्न हामी आएका छौँ। हाम्रो साथमा एक्सलेन्सी एम्बेसडर पनि हुनुहुन्छ, म्याडम एम्बेसडर हुनुहुन्छ, जाइका नेपालको चिफ हुनुहुन्छ, अरू सबै साथीहरू, धेरैजना साथीहरू छन्। हाम्रो पूर्व अध्यक्ष जुलिरत्न शाक्य माथि च्याउँदै हुनुहुन्छ, उहाँ भाउजू पनि हुनुहुन्छ। यत्रो गोलभेडाको खेती यो जापानी प्रविधि अनुसार यो गोलभेडाको खेती गरिएको हुनाले यहाँका किसानहरू समृद्ध हुँदैछन्। यहाँ किसान बहिनी यहाँ टिप्दै हुनुहुन्छ गोलभेडा, हो कि तपाईँले यो जापानी प्रविधि अनुसार गर्नुभएको हो? कस्तो राम्रो, कस्तो राम्रो फलाउनु भएको छ, ए बाबा हो, अनेक राम्रो। हेर्नुहोस् यस्तो। ओहो, म त गोलभेडाको खानीमा पसेर आइरहेको छु। हेर्नुहोस्, भन्छन् हाम्रो नेपाल देश चाहिँ हिमालय हिमालको खानी भन्थ्यो, अहिले म त गोलभेडाको खानीमा आएर बसिरहेको छु। हेर्नुहोस् अब कस्तो रमाइलो हो यो प्रविधि, टेक्नोलोजिकल ट्रान्सफर भनेको धेरै ठुलो कुरो हो। हेर्नुहोस्, अब मान्छेले मिहिनेत गरेर मात्रै हुँदैन, पसिना कमाएर पसिना लगाएर मात्रै हुँदैन, प्रविधि जान्यो भने भन्नु अब सानो क्षेत्रफलमा केही चाहिँ उत्पादन भएको थियो, बहुत उत्पादन हुन्छ। त्यस कारणले यस्तो कुरोहरू हामीले जापानी टेक्नोलोजीबाट यहाँ जापानिज भोलिन्टियरहरू आएर यहाँ प्रविधिको विकास गर्नुभयो होला। अब हामीले जापान सरकार, जाइका नेपाललाई पनि धन्यवाद दिनुपर्छ र हामीले आफ्नो मेहनत गर्नुपर्छ, अर्काले सिकाएर मात्रै होइन, आफूले जान्न सक्नुपर्छ, अनि पछि मात्रै हुन्छ। हाम्रो हेर्नुहोस् यहाँ उहाँ कस्तो हाँस्दै हुनुहुन्छ, मिस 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 हाँस्दै हुनुहुन्छ उहाँ त्यस कारणले गर्दाखेरि यहाँ एकदम ल, अब सबैलाई धन्यवाद, धन्यवाद, धन्यवाद।
मुसी मुसी भन्ने कि मिस मिस।
हस् दाजु, मेरो पनि धेरै धेरै धन्यवाद।